आइसिसीले फेरि पनि नेपाली फ्यानहरूलाई एकपटक निराश बनाएको छ भने योपटक हुने अब एनपिएल सिजन 3 को अक्सन मिति पनि तोकिसकेको छ। अब लगत्तै एक महिनाभित्रै लिग 2 का खेलहरू नेपालले खेल्नेछ र किन महत्त्वपूर्ण छ यो सिरिज भन्ने बारेमा पनि हामी कुरा गर्नेछौँ। दर्शकवृन्द नमस्कार। 2026 को मे महिनाको लागि चाहिँ दिपेन्द्र सिंह ऐरीलाई आइसिसीले प्लेयर अफ the मन्थको लागि क्यान्डिडेट बनाएको थियो। तीनजना चाहिँ प्लेयरहरू रहेका थिए, दुईवटा बङ्गलादेशको र एउटा नेपालको गरेर तीनजना थिए, जसमा चाहिँ विनर मुस्फिजुर रहिम चाहिँ विनर बन्न पुगेका छन् भने दिपेन्द्र सिंह ऐरी भने योपटक विनर भने बन्न सकेका छैनन्। तर पनि केही छैन, त्यहाँसम्म पुग्नु नै एउटा ठुलो कुरा थियो नेपाल क्रिकेट टिमको हाम्रो एउटा होनहार प्लेयरको लागि, यसमै हामी खुसी हुनुपर्छ। तर आइसिसीका केही नियमका कारण चाहिँ यो कुराहरू अलिकति हामीलाई त्यति चित्त नबुझेको हो हैन। यदि फ्यान भोटिङको कारण हुन्थ्यो भने दिपेन्द्र सिंह ऐरीले अवश्य पनि जित्न सक्थे भन्ने एउटा धारणा चाहिँ मेरो छ। तपाईँहरूले चाहिँ यसमा के भन्नुहुन्छ? त्यस्तै अर्को खबर रहेको छ एनपिएल सिजन 3 को। एनपिएल सिजन 3 को अब लगतै अक्सन हुनेवाला छ। अक्सनमा चाहिँ अब सबै टिमहरूको नजर चाहिँ केही महत्त्वपूर्ण प्लेयरहरू छन् जसलाई योपटक रिलिज गरिएको छ, ती प्लेयरमाथि रहनेछ। जस्तो कि पहिलो सिजनको अक्सन भएको थियो 2024 को चाहिँ अक्टोबरमा भएको थियो, त्यस्तै दोस्रो सिजनको अगस्तमा र अहिले फेरि डाउन गर्दै जुलाईमा चाहिँ यो अक्सन गर्नेछ। 6 जुलाई अर्थात् 22 असारमा चाहिँ यो सिजन 3 को चाहिँ अक्सन हुने कुरा भएको छ। र यसपटकको यो अक्सनमा चाहिँ तपाईँहरूलाई के लाग्छ, सबैभन्दा बढी नजर कुन चाहिँ प्लेयरमाथि छ त हैन? मलाई चाहिँ जहाँसम्म लाग्छ उक्त प्लेयर चाहिँ आसिफ शेख हुन सक्छन् र विवेक कुमार यादवमाथि पनि धेरै लगभग सबै फ्रेन्चाइज टिमहरूको चाहिँ नजर हुन सक्छ भन्ने मेरो चाहिँ धारणा छ। र यो पटकको अक्सनमा भने आसिफ शेखलाई लिने टिमले चाहिँ 20 लाख अनिवार्य दिनुपर्ने छ भनेर भनिएको छ। उनी मर्की प्लेयर थिए, उनलाई चाहिँ रिलिज गर्यो जनकपुर बोल्सले। किन रिलिज गर्यो त्यो भने त्यही जनकपुर बोल्सले नै थाहा पाओस् हैन। तर अहिले भने अब आसिफ शेख एउटा राम्रो टिममा परुन् भन्ने मेरो धारणा छ। मेरो नजरमा चाहिँ मेरो पर्सनली फेभरेट टिम पनि हो कर्णाली एक्स, जसमा एउटा ब्याटर विकेट किपरको जरुरत छ। कर्णाली एक्समा गएको खण्डमा म चाहिँ खुसी नै हुन्थेँ। तपाईँ चाहिँ कुन टिमलाई यसपटक चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ? तपाईँलाई के लाग्छ आसिफ शेख चाहिँ कुन टिममा जाँदा राम्रो? त्यस्तै विवेक कुमार यादव लगायतका प्लेयरहरूमाथि चाहिँ योपटकको एनपिएल सिजन 3 को अक्सनमा चाहिँ नजर रहनेछ। त्यस्तै अर्को महत्त्वपूर्ण खबर यो छ कि अब लिग 2 को खेल एक महिनाभित्रै हुँदैछ। नेपालले, नामिबियाले र नेदरल्यान्ड्सले चाहिँ खेलहरू खेल्नेछन् र यो पटकको सिरिज निकै महत्त्वपूर्ण रहनेछ नेपाल क्रिकेट टिमको लागि। अब सेड्युलको कुरा गर्नुपर्दा जुन 21मा चाहिँ नेपालले नामिबियासँग खेल्नेछ, त्यस पछाडि जुन 23मा नेदरल्यान्डसँग खेल्नेछ भने जुन 27मा नामिबिया र जुन 29मा चाहिँ नेदरल्यान्डसँग चाहिँ नेपालले खेल्नेछ। यो चाहिँ अबको लगत्तै हुने लिग 2 को सेड्युल रहेको छ। यो एकदमै महत्त्वपूर्ण हुनेछ किनभने टप 4मा पुग्नको लागि नेपालले एकदमै अनिवार्य रूपमा डिसाइड गर्ने एउटा सिरिज रहनेछ। नेपालले यसमध्ये 4 मध्ये 4 खेल सकेसम्म 4 खेल जितेको र अन्यथा 3 खेल चाहिँ जित्नै पर्ने एउटा दबाब रहेको छ। यसमा अनिवार्य सकेसम्म 4वटै खेल जितेको खण्डमा चाहिँ नेपालले विश्वकप क्वालिफायरमा क्वालिफाई गर्नको लागि चाहिँ एउटा महत्त्वपूर्ण रोल चाहिँ यो सिरिजले खेल्ने भएको छ। त्यसैले यो सिरिज चाहिँ महत्त्वपूर्ण सिरिज हो नेपालको लागि। तपाईँहरूलाई के लाग्छ, नेपालले कस्तो चाहिँ फिनिस गर्ला त यो सिरिजमा? कि 4 मध्ये 4 खेल जित्ला त? कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनु होला र यस्तै क्रिकेट सम्बन्धी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद, नमस्कार।